दोस्रो दीर्घकालीन स्वास्थ्य योजना 1997देखि 2017 सम्मको कार्यावधिमा नेपालले बाल मृत्युदर र सुरक्षित सुत्केरीका पक्षमा उत्साहजनक उपलब्धि हासिल गरेको छ। सन् 2006मा प्रति हजार जीवित जन्ममा 33 रहेको नवजात शिशु मृत्युदर पछिल्लो समय 21मा झरेको छ। त्यसै गरी प्रति वर्ष प्रति लाख आमाहरू मध्ये 2006मा मृत्युदर 281 रहेकोमा हाल 258मा झरेको छ। यी दुई उपलब्धिका कारण नेपालले MDG achievement award र मोटिभेसनल अवार्ड प्राप्त गरेको छ। त्यस्तै प्रजनन स्वास्थ्यको क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेकोमा नेपालले सन् 2012मै रिसल्भ अवार्ड प्राप्त गरेको थियो। महँगो भए पनि शहरमा झण्डै 70 र ग्रामीण क्षेत्रमा 40% सेवा निजी क्षेत्रले दिइरहेको तथ्याङ्कले उनीहरूको फैलावटलाई संकेत गर्छ। सरकारी अस्पतालको आफ्नै फार्मेसी, पोस्ट ग्रेजुएटमा वार्षिक 500 सरकारी चिकित्सक उत्पादन, मुटु रोगको निशुल्क शल्यक्रिया, मृगौला रोगीलाई आजीवन निशुल्क डायलासिस, नेपालमै पेट स्क्यान सेवाको उपलब्धता, कलेजो प्रत्यारोपण लगायत विषयले नेपालको स्वास्थ्य क्षेत्रले फड्को मारिरहेको स्पष्ट पार्छ। सरकारले मानव अंग प्रत्यारोपण नियमावली 2073 ल्याई देशैभित्रै कलेजो प्रत्यारोपण सेवा सुरु गरेको छ। मानव अंग प्रत्यारोपण केन्द्र भक्तपुरले गत मंसिरमा पहिलो पटक चिकित्सा विज्ञानमै जटिल मानिने कलेजो प्रत्यारोपण गरेर सुखद खबर दियो। नियमावलीले मस्तिष्क घात भई मृत्यु भएकाको 2 मृगौला, 2 फोक्सो, प्याङ्क्रियाज, सानो आन्द्रा र आँखा सहित 8वटा अंग लिन र प्रत्यारोपण गर्न बाटो खुल्ला गरेको छ। सरकारले यसै वर्षबाट बाथ मुटु रोगको शल्यक्रिया निशुल्क गरेको छ। सर्वोच्च अदालतले 2073 असार 30 गते निसन्तान दम्पतिले अन्य महिलाको कोख भाडामा लिएर सन्तान जन्माउन सकिने सरोगेसी सेवालाई कानूनी मान्यता दिएको छ। यो आफैमा स्वास्थ्य क्षेत्रमा अर्को महत्वपूर्ण उपलब्धि हो। मुटु उपचारमा नयाँ नयाँ प्रविधि भित्राइएको छ। काखी मुनि प्वाल पारेर गरिने मुटुको शल्यक्रिया सुरु भएको छ। नेपालका लागि यो प्रविधि नयाँ हो। सरकारले 5 जनासम्मको उपचारका लागि प्रति सदस्य वार्षिक 500 रुपैयाँ लिएर एक वर्षमा 50,000 सम्मको उपचार निशुल्क प्राप्त हुने गरी स्वास्थ्य बीमाको सुरुवात गरेको छ। रोगै लाग्न नदिने उपाय सहितका कार्यक्रम तर्जुमा र कार्यान्वयन प्रतिको बेवास्ताले सानो समस्या पनि जटिल बन्दा जीवन नै गुमाउनु पर्ने नियति भने हटेको छैन। तर सरकारले नमुनाकै रूपमा भए पनि स्वास्थ्य प्रवर्धनात्मक केन्द्र सुरु गर्नुलाई सकारात्मक मान्न सकिन्छ। श्रुतिजन्य पदार्थ जथाभावी बिक्री नियन्त्रण, खोप, एम्बुलेन्स र प्रयोगशाला निर्देशिका, मदिरा नियन्त्रण तथा नियमन नीति, नियुक्ति तथा मनोनयन मापदण्ड, स्वास्थ्य संस्था स्थापना तथा सञ्चालन निर्देशिका, चिकित्सक तथा स्वास्थ्य कर्मीको सेवा सुविधा सम्बन्धी कार्यविधि आएको छ। सर्वसाधारण माझ स्वास्थ्य सेवाको पहुँच विस्तारका दृष्टिले वर्ष 2073 स्मरण योग्य रह्यो। संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कानूनमा व्यवस्था भए बमोजिम आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा पाउने हक हुनेछ भन्दै मौलिक अधिकारका रूपमा स्थापित गरेपछि स्वास्थ्य सेवा सुविधा होइन, व्यक्तिको मौलिक हक र राज्यको जिम्मेवारीका रूपमा स्थापित भएको छ। धुम्रपान, मद्यपान, मोटोपनाले शारीरिक मात्र नभई मानसिक समस्या पनि बढाएको भन्दै सरकारले मेरो वर्ष म स्वस्थ मेरो देश स्वस्थ 2074 राष्ट्रिय अभियान चलाइरहेको छ। स्वास्थ्य क्षेत्रमा केही उपलब्धि देखिए पनि भौगोलिक अवस्थिति, आर्थिक सामाजिक अवस्था र जीवनस्तरका कारण समतामूलक पहुँच सुनिश्चित गरी जनस्वास्थ्यमा सुधार गर्न भने अझै ठूला चुनौती छन्। अनुगमन मूल्याङ्कनलाई व्यवस्थित बनाई देखिएका विकृति निराकरण गर्नु अर्को महत्वपूर्ण पाटो हो। अन्यथा बढ्दो जलवायु परिवर्तन, प्रदूषण र तापमानमा भएको अनपेक्षित वृद्धिको कारण मानव स्वास्थ्यमा पर्ने प्रत्यक्ष प्रभावको सामना गर्न थप चुनौती झेल्नुपर्ने अवस्था आउन सक्छ।